अझै गम्भीर
गम्भीर छ सर, मानव तस्करमा हेर्नुहोस् त, यो त गम्भीर हो, मानव बेचिएको अवस्था
सहकारी भन्दा नि अझै गम्भीर चाहिँ सहकारीमा त विभिन्न सहकारी विभिन्न क्षेत्रमा समेटेका थिए र पैसाको भ्यालु थियो।
थियो,
यो त मानव व्यक्ति जस्तो मान्छेको एउटा चाहिँ
जघन्य अपराध भन्छ सर, हेर्नु त।
ठुलो जघन्य भन्ने त नभनौँ, तर एउटा गम्भीर प्रकृतिको अपराध घटेको छ र यसको जालो फेरि प्रश्न अपराध घट्यो भन्ने होइन, यसका जाला खोज्दै जाँदा लहरो तान्दा पहलो घट्किने पनि अवस्था छ।
हजुर, भनेपछि लहरो तान्दा पऱ्यो, यहाँ प्रधानमन्त्रीदेखि लिएर कोही सबै तानिने अवस्था हो यो।
हो, त्यसैले म आज भन्छु यसलाई गम्भीरबाट लिउँ। संसदीय छानबिन समिति गठन गर्नुपर्ने हो कि कुनै उपाय गर्नुपर्ने हो। अब यसलाई थामथुममा नजाउँ, एकजना मान्छेलाई राजीनामा दिएर एकजना मान्छेलाई अनुसन्धान गरेर चुपचाप गरेर सहमति होइन। अब आजको होइन, 3 वर्ष 4 वर्ष अगाडिदेखि नै र केही वर्ष अगाडिदेखि नै यो घटनाक्रम घटेको छ। अनि मैले अलिकति राम्रो, म त वरिष्ठ त के भएको भन्दा अलिक कडा कडा भएर बोलेँ कि उनले यो हाम्रो अधिकार हो भने अधिकारै देखाउनु खोज्यो।
हजुर हजुर
मेरो श्रीमती धेरै नबोल, म त वकिल भएको नाताले के हो भनेर मलाई कहाँ छेक्छौ, म भिसा लिएर जाँदैछु, मसित पैसा छ र उताको देशले रोकेको छैन, यो देशले जानु पाउने रोक्ने को तिमी भनेर मैले भने।
हजुर हजुर हजुर
त्यसपछि गइयो। त्यो म आफैले पनि भोगेको हुनाले यहाँ यस्तै ठुलो जालो रहेछ। अब यो जालोबाट हाम्रा सिधा सादा नेपाली जसले एकातिर हामी यहाँ रोजगारी नदिएर त्यति 50 डिग्री भएको ठाउँमा नोकर तल्लो स्तरमा बसेर रोजगारी खोज्दै जानु परेको छ।
हजुर
अर्कोतिर जाँदाखेरि पनि यहाँ त जो रोजगारी नपाएर पीडित भयो भयो, जाँदाखेरि उता भिसा लिएर जाँदा पनि यहाँका व्यक्तिले विभिन्न अर्को थापेर पैसा लिएको छ। यो गम्भीर अनुसन्धान गर्नुपर्छ र यो अनुसन्धान गर्ने क्रममा एउटा चाहिँ रमेश लेखकले राजीनामा दिनै पर्ने दबाब केही समयलाई नदिउँ। दबाब के दिउँ भने निष्पक्ष अनुसन्धानको दायरा कसरी बनाउने, यो अनुसन्धान कसरी अगाडि बढ्ने कुरा दिउँ। ठुलालाई चाहिँ जे गरे पनि हुन्छ, केही पनि हुँदैन, सानालाई मात्रै ऐन लाग्छ भन्ने चाहिँ होइन। तर जुन परिपाटी जुन किसिमको चाहिँ यो व्यथिति बढ्दैछ, यदि यसलाई सही समयमा सम्बोधन गरिएन, सही चाहिँ रुल अफ ल कानुनको शासनलाई प्रतिबिम्बित गर्ने परिस्थितिलाई हामीले ल्याएन भने त्यो पनि हुन सक्ने अवस्था आउँछ।
हजुर। मानव तस्कर जस्तो जघन्य अपराध गरेका गृहमन्त्री भनेर सनसनीपूर्ण समाचार आइरहँदाखेरि पनि कानमा तेल हालेर बसिरहेको अवस्था छ नि सर, यहाँनिर जोगाउन खोजिरहेको अवस्था छ।
अहिले सुनेको जहाँ तक तपाईँले उठाउनुभयो, संसद अवरोध भयो, संसद चल्न सकेन र कुनै विषयमा प्रतिपक्षले उठाएको विषयवस्तुलाई सरकारले सम्बोधन गरेन, त्यसलाई ध्यान दिएन भने प्रतिपक्षमा बसेका नेपाली राजनीतिमा को र नेपालको यो प्रतिनिधि सभा संसदीय इतिहासमा अगाडिदेखि संसदहरू रोक्ने, गर्न नदिने, कुनै अवस्थामा त एमाले 58 दिनसम्म पनि संसद अवरोध गरेको इतिहास छ।
हजुर हजुर, संसद अवरुद्ध गरियो।
त्यसैले यो सन्दर्भमा जुन परिपाटी छ कि चित्त बुझेन सरकारले या सत्ता पक्षमा बसेका पार्टीले प्रतिपक्षको कुरालाई सुनेन या उनको मागलाई सम्बोधन गर्यो भने अवरोध गर्ने, चल्न नदिन्छ, जुन कुरा आज भयो। रमेश लेखकलाई जोडेर जुन यो चाहिँ घोटाला भएको छ, भिसाकाण्ड भएका छन्, अरबौँ रुपियाँको हिनामिना भएका छन् भन्ने प्रश्न उठ्यो।
हजुर, प्रश्न उठ्यो, अख्तियारले गरियो।
अनुसन्धानको दायरामा आइसकेको छ। अनुसन्धान दायरा त केवल त्यहाँ भएका अध्यापन विभागका भट्टराईजीलाई चाहिँ उनलाई अनुसन्धानको दायरा र अरू कर्मचारीलाई पनि अनुसन्धान दायरा ल्याएको छ।
हजुर,
तर अब को कति संलग्न छ, यो मुद्दाको कहाँसम्म पहुँच पुगेको छ, को को संलग्न छ, संलग्न हुने सम्भावना को छ भन्ने कुरा चाहिँ तिनीहरूको बयान र केही प्रमाणको अनुसन्धानले केही चिज अगाडि नबढ्दासम्म चाहिँ को संलग्न को नसंलग्न छुट्याउन सक्ने अवस्था छैन। रमेश लेखकसित जोडिएका केही घटनाक्रम या प्रति आयो भने उनले तुरन्त राजीनामा दिनुपर्छ। यो कुरा चाहिँ स्टिङ भयो, आरोप लाग्यो, केही व्यक्ति हो कि भनेर अनुसन्धानको प्रक्रिया अगाडि भर्खर बढेको छ।
तर आरोप एउटा आरोपित हो।
बुढी मर्यो भनेर नडराउनु, काल पस्यो भनेर डराउनु। आज एउटा व्यक्तिलाई एउटा कुरामा कुनै अफिसमा कुनै निकायमा एकजना गलत काम गर्यो भने सिधै त्यसको विभागीय प्रमुख, सिधै त्यसको मन्त्री, विभागीय मन्त्रीलाई चाहिँ राजीनामा दिए, किनभने तै अन्तर्गत भएको कारवाही हो, त्यहीँबाट तैँले नियुक्ति गरेर त्यसलाई त्यो कर्मचारी नियुक्ति गरेर पठाएको हुनाले एउटा तल ठाउँमा चाहिँ केही गर्यो भने माथिसम्म छ भन्ने कुरा जुन गर्नु गलत हो भने भला नेपालमा भ्रष्टाचार यति व्याप्त छ कि त्यो भनेको कुरालाई होइन इन्कार गर्ने अवस्था छैन।
हजुर हजुर,
यो त भुटानी शरणार्थीको सङ्ख्याभन्दा पनि बढी जस्तो देखिन्छ।
बढी भयो त्यो 6 महिनामा देखियो, योभन्दा अगाडि अगाडि पनि छ नि सर।
त्यसै हुनाले अब जसरी भुटानी शरणार्थी एउटा तुइएको थियो नि अनुसन्धान गर्दै, त्यो तुइने काम चाहिँ नहोस् यसमा।
हजुर
रविजी चाहिँ तुरुन्तै त्यो निवेदन विरुद्ध बेरितको आदेश गरेर उच्च अदालत तुलसीपुर गरेको थुनामा राख्ने गरेको आदेशलाई बदर गरेर पाऊँ, म त साधारण तारिखमा नि छुटेर मुद्दाको पूर्वपक्ष गर्न पाउँछ भनेर उनले निवेदन दिए।
दिए।
त्यही फौजदारी कार्यविधि संहिता 2074 दफा 73 अनुसार सर्वोच्चमा दिए। तर सर्वोच्चमा दिएको त्यो निवेदन सामान्य
हजुर,
कार्यविधिबाट सञ्चालन हुने हुँदाखेरि मुद्दा हेर्ने हुँदाखेरि 2 महिना 4 महिना लाग्न सक्छ, विशेष कार्यविधि होइन।
भनेपछि अझै आश छ होइन त सर?
सुन्नु त्यसपछि के भने रवि लामिछानेले फेरि बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि हाले।
हजुर
मलाई जुन बेला राति समातियो, जुन बेलामा परेलर चाहिँ ल्यायो, त्यहाँ कानुन मिचेको छ, आधार चाहिँ म थुनेको मिलेन भने बन्दी प्रत्यक्षीकरणको मुद्दा हालेपछि त्यो बन्दी प्रत्यक्षीकरण मुद्दाले के भने प्राथमिकता पाउँछ।
हजुर,
यो अब दफा 73 अनुसारको चाहिँ रेगुलर तरिकाले आउने हुँदा 2 वर्ष 4 महिना लाग्छ।
रेगुलर त्यो बिस्तारै सिस्टममा जानु पर्यो।
अनि बन्दी पक्षीकरण आजको भोलि नै या तुरुन्तै हेर्न पर्ने हुनाले त्यो बन्दी पक्षीकरणको निवेदन पनि परेपछि त्यो दफा 73 र बन्दी पक्षको चाहिँ निवेदनलाई लगाउमा राखिएको हुनाले हेर्न आयो। अब आएपछि अब के भने अब 17को त अन्तिमै भयो, सिद्धियो, माथि जाने कुरा छ।
हजुर
यो रिटमा चाहिँ मेरो व्याख्याको कुरा न्यायिक पुनरावलोकनमा जान सकिन्छ।
हजुर। नारायण पराईले नि के भन्नुभयो भने, हे भगवान्, ए पशुपतिनाथ, मैले गरेको यो यस्तो गल्ती भएको छ, मैले रविलाई दिएकै थिएन, तर सर्वोच्चले चाहिँ यसरी दियो, मेरो नामै गरेर त्यहाँ नारायण पहराईकै नाम गरेर गरिएको छ भनेर अहिलेको जुन उजुरीकर्ताले पनि बोलिरहेको अवस्था छ। यस्तो बोलिरहँदाखेरि पछि उजुरीकर्ता र अनि जुन प्रतिवादी रविलाई बनाइएको छ, यसमा के हेरफेर आउला सर यो?
अब आउँदैन। अब एउटा कुरा के भने हामी सर्वोच्च अदालत भनेको माथिल्लो तहको अदालत हो।
हजुर
जुन आदेश भयो त्यो आदेशलाई हामी सम्मान गर्नुपर्छ।
हजुर
भला हामी विधिशास्त्रीय रूपबाट एकाडेमिक रूपबाट त्यसलाई विश्लेषण गरेर असहमति जनाउन सक्छौँ, तर त्यसलाई मान्नै पर्छ, त्यो कानुन हो।
हजुर हजुर
रवि लामिछानेजी भनौँ, छविलाल जोशी भनौँ, अरू प्रतिवादीहरू जुन छन् सहकारीमा मुद्दासम्म दायर भएको हो, फैसला भइसकेको छैन, त्यो मुद्दा दायर भएको हुनाले उनीहरू अभियोग चाहिँ हुन्, कसुरदार होइनन् भनेर भन्यो।
हजुर, होइन, दोषी होइनन् होइन सर?
होइन, हुनै जाउँ। किनभने म यति पनि उदाहरण दिन चाहन्छु तपाईँलाई, कतिपय मुद्दा मैले देखेको छु, अदालतले थुनछेक प्रयोजनको लागि थुनामा राख्छ, 2 वर्षपछि मुद्दा गर्न जान्छ, जिल्लामा थुनामा राखेको मान्छे सफाइ पारेर बाहिर निक्लेको छ।
हजुर हजुर, छ, त्यो त धेरै देखिएको छ।
यहाँ थुनछेक गर्दा चाहिँ कसुर देखिने सम्भावना थियो, तत्काल प्राप्त प्रमाणबाट भनेर थुनामा बस्यो, तर जिल्लामा चाहिँ फैसला गर्दा चाहिँ ऊ सफाइ पायो।
थुन्सेकमा हाल्यो।
थुनछेक प्रयोजनमा कुनै व्यक्ति थुनिनु या तारिखमा बस्नुले उसले भोलि ऊ कसुर पुष्टि हुने वा नहुने आधार बन्न सक्दैन।
नेपालमा जुन कानुनले ठुला नेतालाई नछुने र सानालाई चाहिँ कानुनले दबाउने भन्ने कुरा आइरहेको छ नि, यो के हो सर? यो तपाईँले यत्रो 38 वर्षसम्म तपाईँले कानुनलाई मजाले निहाल्नु भएको छ, देख्नु भएको छ, अहिलेको राजनीतिक अवस्थालाई तपाईँले नजिकबाट निहाल्नु भएको छ कि कानुन चाहिँ सानालाई लाग्ने र ठुलालाई नलाग्ने, के यो यस्तो भइरहेको अवस्था हो सर अहिलेको यो?
अब म कानुनको एउटा चाहिँ प्राध्यापक र कानुनमा अध्यापन गरेर वरिष्ठ अधिवक्ताको रूपबाट नेपालका विभिन्न अदालतमा बहस पैरवी गर्ने एउटा कानुन व्यवसायिक हैसियतले सिधै ठुलालाई चयन सानालाई ऐन भन्ने हाम्रो परापूर्वको जुन उखान छ त्यो नै छ भन्ने हो नै भन्न त म सक्दिनँ र भन्नु पनि हुँदैन।
हजुर, हुँदैन।
र किनभने एटलिस्ट आजको दिनसम्म जे जसो भए पनि हाम्रो स्वतन्त्र न्याय मिलेको छ, अदालत मरिसकेको छैन। हो, यहाँ चाहिँ के भने मुद्दा चलाउने सन्दर्भमा, मुद्दा उठान गर्ने सन्दर्भमा पहुँचवाला व्यक्तिलाई बढी सहज, साना व्यक्तिलाई असहज हुने अवस्था त होला। रुल अफ ल बिस्तारै बिस्तारै खस्किँदै गएको अवस्था छ। तर ठुलालाई चाहिँ जे गरे पनि हुन्छ, केही पनि हुँदैन, सानालाई मात्रै ऐन लाग्छ भन्ने चाहिँ होइन। तर जुन परिपाटी जुन किसिमको चाहिँ यो व्यथिति बढ्दैछ, यदि यसलाई सही समयमा सम्बोधन गरिएन, सही चाहिँ रुल अफ ल कानुनको शासनलाई प्रतिबिम्बित गर्ने परिस्थितिलाई हामीले ल्याएनौँ भने त्यो पनि हुन सक्ने अवस्था आउँछ।
हजुर सर, अहिलेको अवस्थालाई हेर्दाखेरि हेर्नु न, अहिले अस्ति भर्खरै अब काङ्ग्रेसको त्यहाँ कुटामार भयो, खुकुरी हानाहानको अवस्था भयो, अहिले सबैको हातमा मोबाइल हुन्छ, सबैको हातमा क्यामेरा हुन्छ, सबै ठाउँमा हुन्छ, तर त्यहाँनिर कानुन चलाउने बेला चाहिँ त्यहाँ हस्तक्षेप हुन्छ, न्यायालयलाई पनि अहिलेको कानुनले हस्तक्षेप गर्छ। प्रहरी प्रशासनमा त अब हिजो एउटा डिआइजी सरले भन्दै हुनुहुन्थ्यो हतगडी लगाएर कानुन चला भनेर चाहिँ प्रहरीलाई दिएको छ, त्यहाँ हस्तक्षेप भएको छ भन्छ। तर यो के कानुनमा पनि हस्तक्षेप चाहिँ राजनीतिक हस्तक्षेपहरू हुन्छ?
कानुनमा, स्थितिमा, नियमनमा कानुनबाट बाँधिएको हुँदैन। व्यवस्था, नियम चाहिँ के भने कानुन सम्मत, नियम सम्मत, व्यवस्थित ढङ्गबाट चल्नुपर्छ।
हजुर।
त्यो चाहिँ व्यवस्थापनको एउटा नियम हो। त्यसैले कानुनको शासन, सुशासन भनेको नै के भने कानुनी परिपाटीलाई अनुसरण गरेर कानुनको दायरामा बसेर निष्पक्ष र स्वतन्त्र व्यक्तिले आफूले आफ्नो पदमा बसेर गर्नुपर्ने कार्य सम्पादन निष्पक्ष, स्वतन्त्र र निर्भीक भएर गर्न सक्नुपर्दछ।
हजुर। हजुर। हजुर।
त्यो गर्नको लागि कसैलाई लाखा कसैलाई पाखा या कुनै व्यक्तिले स्वतन्त्र काम गर्दाखेरि आफ्नो स्वार्थ परिपूर्ति भएन भने राजनीतिक पार्टीबाट हस्तक्षेप, ती व्यक्तिलाई सरुवा, कारबाहीको दायरामा ल्याउन खोज्ने, यदि गरेर त्यहाँ स्वतन्त्र सक्षम निकायमा काम गर्ने व्यक्तिलाई डर, त्रास र एउटा चाहिँ दबावको अवस्था सिर्जना भयो भने उनीहरू सही काम गर्न सक्दैन।
हजुर।
त्यसैले ओभरसाइट एजेन्सी यसरी भ्रष्टाचार व्यक्तिमा नियन्त्रण गर्न, त्यसलाई व्यवस्थापन गर्न अख्तियार, सिआइबी र चाहिँ विभिन्न निकायहरू पनि बनेका छन्।
हजुर। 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 तर अख्तियारमा पनि हिजो मात्रै डिआइजीसँग कुरा गर्दाखेरि अख्तियारमा पनि अहिले अख्तियारबाट मुद्दा आइरहेको छ।
ऐन
अब अस्ति भर्खरै संसदीय पूर्ण अहिले सामाजिक सञ्जालदेखि आज सदन पनि अवरुद्ध भयो। रासपा र माओवादीले त संसद अवरुद्ध नै गराए, किनभने गृहमन्त्रीले राजीनामा दिनुपर्छ। हेर्नु त लगभग 6 महिनामा 4 अरब जतिको घोटाला भएको अवस्था छ। मानव तस्कर हेर्नु त सर, मानव तस्कर जस्तो जघन्य अपराध गरेका गृहमन्त्री भनेर सनसनीपूर्ण समाचार आइरहँदाखेरि पनि कानमा तेल हालेर बसिरहेको अवस्था छ नि सर, यहाँनिर जोगाउन खोजिरहेको अवस्था छ।
अहिले सुनेको जहाँ तक तपाईँले उठाउनुभयो, संसद अवरोध भयो, संसद चल्न सकेन र कुनै विषयमा प्रतिपक्षले उठाएको विषयवस्तुलाई सरकारले सम्बोधन गरेन, त्यसलाई ध्यान दिएन भने प्रतिपक्षमा बसेका नेपाली राजनीतिमा को र नेपालको यो प्रतिनिधि सभा संसदीय इतिहासमा अगाडिदेखि संसदहरू रोक्ने, गर्न नदिने, कुनै अवस्थामा त एमाले 58 दिनसम्म पनि संसद अवरोध गरेको इतिहास छ।
हजुर। हजुर। संसद अवरुद्ध गरियो।
त्यसैले यो सन्दर्भमा जुन परिपाटी छ कि चित्त बुझेन सरकारले या सत्ता पक्षमा बसेका पार्टीले प्रतिपक्षको कुरालाई सुनेन या उनको मागलाई सम्बोधन गर्यो भने अवरोध गर्ने, चल्न नदिन्छ, जुन कुरा आज भयो। अब जहाँ तक रमेश लेखकलाई जोडेर जुन यो चाहिँ घोटाला भएको छ, भिसा काण्ड भएका छन्, अरबौँ रुपियाँको हिनामिना भएका छन् भन्ने प्रश्न उठ्यो।
हजुर। प्रश्न उठ्यो, अख्तियारले गरियो।
अनुसन्धानको दायरामा आइसकेको छ। अनुसन्धान दायरा त केवल त्यहाँ भएका अध्यापन विभागका भट्टराईजीलाई चाहिँ उनलाई अनुसन्धानको दायरा र अरू कर्मचारीलाई पनि अनुसन्धान दायरा ल्याएको छ।
हजुर।
तर अब को कति संलग्न छ, यो मुद्दाको कहाँसम्म पहुँच पुगेको छ, को को संलग्न छ, संलग्न हुने सम्भावना को छ भन्ने कुरा चाहिँ तिनीहरूको बयान र केही प्रमाणको अनुसन्धानले केही चिज अगाडि नबढ्दासम्म चाहिँ को संलग्न को नसंलग्न छुट्याउन सक्ने अवस्था छैन। अब तपाईँले भनेका सबै कुरा सत्य पनि हुन सक्छन्, प्रमाणले असत्य पनि हुन सक्छन्, हामी कुरौँ। अब जहाँ तक चाहिँ रमेश लेखकले राजीनामा दिनुपर्छ र तुरन्त भनेर राजीनामा नदिएको कारणले संसदको कारबाही जुन अवरोध गरिएको छ, मैले भन्नुपर्दा हिजो रवि लामिछाने गृहमन्त्री हुँदा सहकारी ठगीको सम्बन्धमा पनि यस्तै उठेका थिए।
हजुर। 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 यही प्रश्न उठेको थियो हेर्नु, जेठको 4 गते लगभग यही प्रश्न उठिएको थियो,
यही प्रश्न उठेर अनि राजीनामा दिनुपर्छ भनेर भनेका थिए। त्यो बेलामा रविको विपक्षमा कुनै जाहेरी परेको थिएन, पछि पूर्वजारी हो, उनका पक्षमा मुद्दै उहाँ चाहिँ मुद्दामा संलग्न भएको देखिँदैन भनेर स्वयं या सानै सम्झिभन्दा अगाडि ऊ चाहिँ के अरे प्रहरीको प्रमुख आइजिपी पनि आएका थिए।
थिएन। सांसदीय छानबिन प्रधानमन्त्री प्रहरी आइजिपीले
अरू चाहिँ व्यक्तिले आएर बोलेको सन्दर्भमा जब संलग्न छैन भने केवल राजीनामा दियो भनेकोमा राजीनामा दिनु हुँदैन भनेर राजीनामा उहाँले दिनुभयो। र त्यो बेलामा मैले राजीनामा दिएन भने त्यो बेला बाध्य गराउन खोजेर गरेर मैले नै बोलेको थिएँ, खालि केवल आरोप आउँदैमा राजीनामा दिनु हुँदैन, त्यो अरू हेर्नुपर्छ।
बाध्य बनाइयो। हजुर हजुर
र नैतिक रूपबाट भने राजीनामा दिने कुरा भिन्नै कुरा हो, नैतिक रूपबाट त रेली पनि दिन सक्छ, तर दबाबले चाहिँ राजनीति कुनै पनि केही कुरा पुष्टि नहुँदासम्म त्यो चाहिँ गलत है भनेर मैले रवि लामिछानेलाई राजीनामा दिँदाखेरि रमेश लेखकले भनेको कुरा पनि मैले चाहिँ विरोध गरेको थिएँ।
हजुर हजुर।
नैतिकता भन्ने कुरा चाहिँ गर्नु हुँदैन भनेको थियो। मेरो जुन भनाइ छ त्यो भनाइ आज पनि यथावत छ। जसरी हिजो रवि लामिछानेले राजीनामा दिएनन्, बरु संसदीय छानबिन समिति गठन भयो, आज पनि मैले चाहिँ यदि आरोप आउँदैमा एउटा कुरा आउँदैमा कुनै पनि संलग्नता या कुनै पनि तथ्यले तानिने अवस्था नहुँदासम्म केवल राजीनामा दियो भनेर राजीनामा दिनु हुँदैन, त्यसले विधि र पद्धति बिग्रिन सक्छ भनेर आज रवि लामिछाने के अरे रमेश लेखकले राजीनामा दिनुपर्ने अवस्था होइन।
रमेश लेखक
तर यो पनि अझै गम्भीर
गम्भीर छ सर, मानव तस्करमा हेर्नुहोस् त, यो त गम्भीर हो, मानव बेचिएको अवस्था त
सहकारी भन्दा नि अझै गम्भीर चाहिँ सहकारीमा त विभिन्न सहकारी विभिन्न क्षेत्रमा समिटिका थिए र पैसाको भ्यालु थियो।
थियो,
यो त मानव व्यक्ति जस्तो मान्छेको एउटा चाहिँ
जघन्य अपराध भन्छ सर, हेर्नु त।
ठुलो जघन्य भन्ने त नभनौँ, तर एउटा गम्भीर प्रकृतिको अपराध घटेको छ र यसको जालो फेरि प्रश्न अपराध घट्यो भन्ने होइन, यसका जाला खोज्दै जाँदा लहरो तान्दा पहलो घट्किने पनि अवस्था छ।
हजुर, भनेपछि लहरो तान्दा पऱ्यो, यहाँ प्रधानमन्त्रीदेखि लिएर कोही सबै तानिने अवस्था हो यो।
हो, त्यसैले म आज भन्छु यसलाई गम्भीरबाट लिउँ, संसदीय छानबिन समिति गठन गर्नुपर्ने हो कि कुनै उपाय गर्नुपर्ने हो। अब यसलाई थामथुममा नजाउँ, एकजना मान्छेलाई राजीनामा दिएर एकजना मान्छेलाई अनुसन्धान गरेर चुपचाप गरेर सहमति होइन। अब आजको होइन, 3 वर्ष 4 वर्ष अगाडिदेखि नै र केही वर्ष अगाडिदेखि नै यो घटनाक्रम घटेको छ। म आफै धेरैचोटि विदेश घुमेर हिँडेको मान्छे आउने अवस्था थियो।
हजुर
आजभन्दा 2-3 वर्ष अगाडि म चाहिँ कुन ठाउँमा हो, म जाँदै थिएँ, मलाई लाग्छ सिङ्गापुर या मलेसिया ब्याङ्कक जाँदाखेरि मलाई म वरिष्ठ अधिवक्ता व्यक्ति, मैले पासपोर्ट देखाउँदाखेरि ल तपाईँ कहाँ जानुभयो, कहाँ पैसा तपाईँ छ, के हो, इन्भिटेसन देखाउनुहोस् भनेर एज कि म चाहिँ रोजगारीको लागि लुकेर जान लागेको जस्तो कुरा पनि प्रयोग गरियो।
हजुर गरियो,
त्यो उसले जानेर गरेको होइन, यस्तै गरेर खाना पल्केको रहेछ, अहिले पो थाहा भयो, किन सोध्छ।
थाहा भयो त।
अनि मैले अलिकति राम्रो, म त वरिष्ठ अधिवक्ता के भएको भन्दा अहिले कडा कडा भएर बोल्यो कि उसले, यो हाम्रो अधिकार हो भने अधिकारै देखाउनु खोज्यो।
हजुर हजुर
मेरो श्रीमती धेरै नबोल, म त वकिल भएको नाताले के हो भनेर मलाई कहाँ छेक्छौ, म भिसा लिएर जाँदैछु, मसित पैसा छ र उताको देशले रोकेको छैन, यो देशले जानु पाउने रोक्ने को तिमी भनेर मैले भनेँ।
हजुर हजुर हजुर
त्यसपछि गइयो। त्यो म आफैले पनि भोगेको हुनाले यहाँ यस्तै ठुलो जालो रहेछ। अब यो जालोबाट हाम्रा सिधा सादा नेपाली जसले एकातिर हामी यहाँ रोजगारी नदिएर त्यति 50 डिग्री भएको ठाउँमा नोकर तल्लो स्तरमा बसेर रोजगारी खोज्दै जानु परेको छ।
हजुर।
अर्कोतिर जाँदाखेरि पनि यहाँ त जो रोजगारी नपाएर पीडित भयो भयो, जाँदाखेरि उता भिसा लिएर जाँदा पनि यहाँका व्यक्तिले विभिन्न अर्को थापेर पैसा लिएको छ। यो गम्भीर अनुसन्धान गर्नुपर्छ र यो अनुसन्धान गर्ने क्रममा एउटा चाहिँ रमेश लेखकले राजीनामा दिनै पर्ने दबाब केही समयलाई नदिउँ। दबाब के दिउँ भने निष्पक्ष अनुसन्धानको दायरा कसरी बनाउने, यो अनुसन्धान कसरी अगाडि बढ्ने कुरा दिउँ र भोलि यो अनुसन्धान गर्दै जाँदा कुनै पनि कालखण्डमा रमेश लेखकसित जोडिएका केही घटनाक्रम या प्रत्यय आयो भने उनले तुरन्त राजीनामा दिनुपर्छ।
तर यस्तो आयो नि सर, आज मात्रै अघि भर्खरै संसदीय छानबिन समिति त्यो उसमै के भन्यो भने यदि उहाँ गृहमन्त्रीमै भयो भने उहाँको जुन अब अहिले अध्यागमनबाट जुन भट्टराई भएको उहाँको त झन् पहिल्यैदेखि धेरै काण्डमा मुछिएको व्यक्ति हुँदो रहेछ। रमेश लेखकले आफ्नै मान्छे गएर लिएर त्यहाँ राख्नुभएको रहेछ होइन, उहाँको हिस्ट्री हेर्दाखेरि त्यो पनि त आइरहेको छ। र त्यहाँ बोलिने कोडहरू एल भनेर कोडहरू डिकोड गरिएको अवस्था छ। अब त्यहाँ एउटा महिलाको खाताबाट अर्बौँ पैसाहरू महिलाको खातामा गइरहेको अवस्था छ। र त्यहाँबाट अब धेरै जस्तो प्रमाणहरू चाहिँ अहिले मोबाइलहरू जफत गरेको छ, ल्यापटपहरू जफत गरेको छ। र अहिले आफ्नै ठाउँमा त्यो अब आइजिपीहरू पनि अब गृहमन्त्रीको मातहतमा हुँदाखेरि चाहिँ त्यसलाई गुपचुप गराउन सक्ने हो कि भन्ने पनि आइरहेको छ नि सर यो।
तपाईँले भनेको कुराले चाहिँ कहीँ यो त्यो चाहिँ तुरन्त राजीनामा दिनुपर्ने भनेर जुन उठाउनु भयो सर्वसाधारण जनताको लागि उठाउँदाखेरि सही कुरा हो।
हजुर
तर म यो कानुनको विद्यार्थी, अनुसन्धानको सन्दर्भमा के कस्ता परिपाटी हुन्छन् भन्ने कुरामा जिज्ञासा जानकारी राख्ने व्यक्ति हुनाले आजको दिनमा को दोषी को निर्दोष या को सम्भावना देखे केवल यो कुरा चाहिँ स्टिङ भयो, आरोप लाग्यो, केही व्यक्ति हो कि भनेर अनुसन्धानको प्रक्रिया अगाडि भर्खर बढेको छ, यतिसम्म कि बयान पनि लिएको छैन, यतिसम्म कि प्रमाण खालि यो त हामी खालि अनुमान गरेका छौँ।
हजुर, आरोप एउटा आरोपित हो। हजुर, छैन, अनुमानको कुरा गरेको।
तर मेरो भनाइ के भने मैले चाहिँ रमेश लेखकलाई अहिले राजीनामा दिनु हुँदैन भन्नु जुन सन्दर्भ जुन आधार लिएको छु, मैले त्यही आधार हिजो रवि लामिछानेको सन्दर्भमा पनि राजीनामा दिनु भन्दैमा राजीनामा किन दिनु हुँदैन, राजीनामा त मागिएको थियो नि त, तिमी त गृहमन्त्री थियो, अनुसन्धान तिम्रो हुन्छ, यस्तो सबै कुरा खालि मैले पनि थियो होइन, केवल आरोप लाउँदैमा केही कुराबाट चाहिँ नचाहिनेसम्म रवि लामिछाने राजीनामा दिनु हुँदैन भन्नु राजीनामा पनि दिएका होइनन्।
हजुर हजुर
म संसदीय गठ्यो भने कुनै बेलामा मैले लिएको मेरो यहाँ पोजिसन के छ भने अहिले प्रमाण मैले छानबिन गरेर बोल्ने होइन, अहिले मैले साधारण रूपमा सरस्वती देखिएका कुराको आधारमा एउटा दृष्टिकोण बनाएर मैले धारणा व्यक्त गरेको छ। जुन दृष्टिकोणबाट धारणाबाट मैले रविजीले राजीनामा दिनु हुँदैन भनेको छ, त्यही दृष्टिकोण धारणा राखेर अहिलेको अवस्थामा आजैकै दिनमा चाहिँ रमेश लेखकले राजीनामा दिनु जरुरी छैन, किनभने यति हल्लुङ्गो रूपबाट हो, गम्भीर कुरा छ, तर उहाँको संलग्नता कहीँ न कहीँ यो चिरो त तानिनु पर्यो नि, केही दिनमा 2 दिन 4 दिनमा यो टुङ्गो लगाइहाल्छ।
हजुर
तै गरौँ। म के कुराले चाहिँ अलि चाहिँ गम्भीर हुन खोजेँ भने यहाँ के चाहिँ रमेश लेखकले राजीनामा दिनुपर्छ कि पर्छ होइन, रमेश लेखक राम्रो व्यक्ति हुन्, कङ्ग्रेसका हुन् भन्ने अर्थले म भन्न खोजेको होइन।
हजुर
मैले मात्र के भन्न खोजेको भने बुढी मर्यो भनेर नडराउनु, काल पस्यो भनेर डराउनु। आज एउटा व्यक्तिलाई एउटा कुरामा कुनै अफिसमा कुनै निकायमा एकजना गलत काम गर्यो भने सिधै त्यसको विभागीय प्रमुख, सिधै त्यसको मन्त्री, विभागीय मन्त्रीलाई चाहिँ राजीनामा दिए, किनभने तै अन्तर्गत भएको कारबाही हो, त्यहीँबाट तैँले नियुक्ति गरेर त्यसलाई त्यो कर्मचारी नियुक्ति गरेर पठाएको हुनाले एउटा तल ठाउँमा चाहिँ केही गर्यो भने माथिसम्म छ भन्ने कुरा जुन गर्नु गलत हो भने भला नेपालमा भ्रष्टाचार यति व्याप्त छ कि त्यो भनेको कुरालाई होइन इन्कार गर्ने अवस्था छैन, तर पद्धति र विधि बिग्रिनु हुनाले यति हतारमा यो चाहिँ एउटा म उहाँहरूले अहिले संसदमा गरेको कुरा म सम्मान गर्छु, यो राजनीतिक कुरा हो, प्रतिपक्षले पहिला पनि गरेका छन्, आज पनि गर्छन्।
हजुर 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 हजुर
प्रतिपक्षले त्यो गरे पनि हामी विधि र पद्धतिलाई पनि बिर्सिन चाहिँ हुँदैन। विधि र पद्धतिले के भन्छ भने यति गर्दै रवि चाहिँ रमेश लेखक मात्र होइन, कुनै पनि व्यक्तिलाई तत्काल 1 या 2 दिनमा कुनै घटना घट्यो भन्दैमा ठिकै राजीनामा दिने या पद छोड भन्नु भने कुनै पनि पद सेक्योर हुँदैन, कुनै पनि परिस्थिति हुँदैन। यसले चाहिँ राजनैतिक अस्थिरता, यो प्रशासनिक अस्थिरता पनि ल्याउन सक्छ। तर यति भन्दै गर्दा फेरि सबैलाई चाहिँ पदमा बसेका मान्छेले प्रमाण लिएर त्यो पूर्ण प्रमाण नभइकन केही पनि गर्नु हुँदैन भनेर घुमाउरो पाराले बचाउन खोजे पनि होइन।
हजुर
केही न केही बयान त आओस् न, केही न केही कागज त देखियोस् न। अहिले बयान जो मान्छे समातेको उसले बयान पनि गर्न पाएको छैन हो, खालि हामी त अनुमानको भएर कुरा छौँ।
छैन हो। हजुर,
तपाईँले मैले भनेको त्यो मिडियामा आएको कुरा सही हुनु पनि छ, गलत हुनसक्छ। त्यस्तो भएपछि विधि पद्धति प्रशासन चाहिँ चल्दैन। तर यति भन्दै गरेमा यसलाई म बरु यसको साटो राजीनामा दिएर टुङ्गो लाउनु हुँदैन। राजीनामा दिने दिनमा भोलि या पर्सि कहीँ न कहीँ तान्यो भने उहाँ राजीनामा दिनुपर्छ, त्यसको लागि बोल्न म पनि हुन्छु, तपाईँ पनि बोल्नु होला। तर आज के गरौँ भने एउटा कुरा के भने ठुलो 4 दशौँ अरब, 4 अरब 5 अरबको घोटाला भएको छ, यो त भुटानी शरणार्थीको सङ्ख्याभन्दा पनि बढी जस्तो देखिन्छ।
बढी भयो त्यो 6 महिनामा देखियो, योभन्दा अगाडि अगाडि पनि छ नि सर।
त्यसै हुनाले अब जसरी भुटानी शरणार्थी एउटा तुइएको थियो नि अनुसन्धान गर्दै, त्यो तुइने काम चाहिँ नहोस् यसमा, यसले सुरुबाट अन्तसम्म पुगोस्, बरु त्यसमा सबै पोलिटिकल पार्टी सजग हुँ र तपाईँ पनि होसियारी भएर मिडियाले पनि होसियारी गर्नुहोस्, हामी पनि बोल्छौँ।
हजुर
मेरो त्यही दृष्टिकोण मात्रै हो अहिले। यति
सर, यो पछिल्लो समयमा जस्तै अब तपाईँ रवि लामिछानेको विषयमा नै बोलिरहनु भएको थियो, यो अहिले जुन सर्वोच्चले जुन निकालियो फैसला भनेर निकालियो, माफी पनि मागियो होइन, अब संशोधन त्यो चाहिँ अब माफी पनि माग्या भनिन्छ होइन, संशोधन गरियो होइन, त्यसको लागि चाहिँ यो अदालतमा पनि गल्ती त हुँदो रहेछ भन्ने पनि एउटा सामाजिक सञ्जालमा आयो होइन, गल्ती गरिँदो रहेछ भनेर पनि आयो।
माफी होइन, संशोधन गरियो, माफी होइन, माफी होइन। त्यो
र रविको केसमा सर अरूलाई चाहिँ जस्तै पाखा गरिएको अवस्था छ, अब त्यहाँनिर अब नेपालीहरू छन्, त्यसपछि माया राईहरू छ, तिनीहरूलाई चाहिँ अब करोडौँ जसले चाहिँ सदस्य बनेका छन्, सहकारीबाट पैसा लिएका छन्, ऋणी बनेका छन्, 3 पुस्ते राखेका छन्, उनीहरूलाई चाहिँ कानुनले छोएन, रविलाई चाहिँ प्रतिशोध गरियो भनेर आइरहेको छ एउटा, यसलाई अलिकति प्रश्न बताइदिनुहोस्। र अनि रविको यो पुरानावेदन फेरि सर्वोच्चमा पुरानावेदन हुन्छ, अब रवि फेरि त्यो सर्वोच्चमा जान पाउँछन् भनेर चाहिँ फेरि आइरहेको छ भने अब सर्वोच्चले फैसला गरिसक्यो, रवि अब धेरै वर्ष जेल जान्छन् भन्ने पनि छ, यसलाई अलिकति प्रश्न गराइदिनुहोस् न सर।
पहिलो कुरा यो अदालतले गल्ती गरेको भनेर त्यो गल्ती भन्ने बित्तिकै कुनै पनि जानी जानी केही नियतवश गर्नेलाई गल्ती भनिन्छ।
हजुर,
यहाँ त्रुटि हो, यहाँ चाहिँ यो चाहिँ टाइपो इरर भनिन्छ।
त्रुटि, हजुर
कुरा के छ भने त्यहाँ कम्प्युटरमा त फर्मेटहरू हुन्छ नि, त्यो स्वाभाविक हो।
हजुर,
गरेको थियो। हतार हतार गर्दाखेरि चाहिँ आदेश लेख्नुपर्ने ठाउँमा फैसला, कहिले हामीले फिर्याद प्रत्युत्तर लेख्दा पनि हाम्रो केही गल्तीहरू हुन्छन् कि हामीले अदालतमा दर्ता गरिसकेपछि हामी सच्याउँछौँ, त्यो गलत होइन।
फैसला लेखियो। हजुर हजुर
यदि कुनै सच्चाइले कसैले दोषी र निर्दोष र गम्भीर प्रकृतिको कुरामा असर पर्ने हो भने त ठुलो हुन्छ, त्यो गर्न पनि मिल्दैन।
हजुर
टाइपो डेटको कुरा भयो, मान्छेको स्पेलिङको कुराहरू भए, अनि यो जुन आदेश निर्देशन या फैसला भन्ने यी शब्द चाहिँ टाइपोलोजिकल इरर, टाइपो इररलाई यसमा मात्रै नै योभन्दा अगाडि अदालत धेरै ठाउँमा चाहिँ त्यस्तो एरर भएको छ।
हजुर भएको छ। अस्ति उच्च अदालतले निकाल्ने बेला नि त्यस्तै भयो आयो।
एउटा भयो, यो रविजी बाहेक अरू धेरै मुद्दाहरूमा मैले देखाएको छु त्यो टाइपोलोजिकल इरर हुन्छ, त्यसलाई अन्यथा नलिउँ। अब राजनीति जम्मै कुरालाई राजनीति हेऱ्यो भने सही तथ्य परिपाटीलाई त बिर्सिनु भएन नि, त्यसैले त्यो भएन।
हजुर हजुर
अब रह्यो तपाईँले उठाएको जुन कुरा छ, रविजीले जुन निवेदन दियो, उहाँको दुईवटा निवेदन परेको थियो सर्वोच्चमा।
हजुर
एउटा उच्च अदालत तुलसीपुरले
हजुर
जुन गरेको आदेश रविजीलाई के अरे फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 अनुसार गरेको आदेश, जुन आदेशबाट उनी कैदमा जान पर्यो, थुनुमा जानु पर्यो, कारण त्यो तुलसीपुर चाहिँ यो उच्च अदालत तुलसीपुरको आदेशले के गर्यो त भन्दाखेरि रूपन्देही जिल्ला अदालतले थुनछेक प्रयोजन मुद्दा दायर गरेपछि त्यो मुद्दाको टुङ्गो लाग्न त 1-1.5 वर्ष लाग्छ।
हजुर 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 हजुर
त्यो मुद्दाको टुङ्गो नलाग्दासम्म थुनछेक प्रयोजनको लागि यी प्रतिवादीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गराउने कि मुद्दा चलाउने कि तारिकमा राखेर मुद्दा चलाउनुभन्दा रूपन्देही जिल्ला अदालतले 1 करोड धरोट लिएर तारिकमा बसेर मुद्दा चलाउने भनेर गरेको आदेशलाई चित्त नबुझेर सरकारी वकिलले फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 अनुसार त्यो रूपन्देही जिल्ला अदालतले धरौटीमा छोडेर आदेश तारिकमा बस्न पाउने जुन आदेश दिएको छ त्यो आदेशलाई बदर गरी पाऊँ भनेर निवेदन दियो।
हजुर हजुर हजुर
त्यो दिइसकेपछि त्यही निवेदनलाई कैफियत पत्रमा र दुवै पक्षको सुनवाई भएपछि उच्च अदालत रूपन्देही उच्च अदालत तुलसीपुरले रवि लामिछानेलाई थुनेमै राखेर मुद्दा उपचार गर्नुपर्छ, जिल्ला अदालतले गरेको आदेश मिलेन भनेर उनी कैद गएपछि रविजी चाहिँ तुरुन्तै त्यो निवेदन विरुद्ध बेरितको आदेश गरेर उच्च अदालत तुलसीपुर गरेको थुनामा राख्ने गरेको आदेशलाई बदर गरी पाऊँ, म त साधारण तारिखमा नै छुटेर मुद्दाको पूर्वपक्ष गर्न पाउँछ भनेर उनले निवेदन दिए।
हजुर दिए।
त्यही फौजदारी कार्यविधि संहिता 2074 दफा 73 अनुसार सर्वोच्चमा दिए। तर सर्वोच्चमा दिएको त्यो निवेदन सामान्य
हजुर
कार्यविधिबाट सञ्चालन हुने हुँदाखेरि मुद्दा हेर्ने हुँदाखेरि 2 महिना 4 महिना लाग्न सक्छ, विशेष कार्यविधि होइन।
भनेपछि अझै आश छ होइन त सर?
सुन्नु त्यसपछि के भने रवि लामिछानेले फेरि बन्दी पक्षीकरणको मुद्दा पनि हाले।
हजुर
मलाई जुन बेला राति समातियो, जुन बेलामा परेलर चाहिँ ल्यायो, त्यहाँ कानुन मिचेको छ, आधार पे चाहिँ म थुनेको मिलेन भने बन्दी पक्षीकरणको मुद्दा हालेपछि त्यो बन्दी पक्षीकरण मुद्दाले के भने प्राथमिकता पाउँछ।
हजुर
यो अब दफा 73 अनुसारको चाहिँ रेगुलर तरिकाले आउने हुँदा 2 वर्ष 4 महिना लाग्छ।
रेगुलर त्यो बिस्तार सिस्टममा जानु पर्यो।
अनि बन्दी पक्षीकरण आजको भोलि नै या तुरुन्तै हेर्न पर्ने हुनाले त्यो बन्दी पक्षीकरणको निवेदन पनि परेपछि त्यो दफा 73 र बन्दी पक्षको चाहिँ निवेदनलाई लगाउमा राखिएको हुनाले हेर्न आयो। अब आएपछि अब के भने अब 17को त त्यो अन्तिमै भयो, सिद्धियो, माथि जाने कुरा छ।
हजुर
यो रिटमा चाहिँ मेरो व्याख्याको कुरा न्यायिक पुनरावलोकन पनि जान सकिन्छ।
हजुर
कुनै न्यायाधीश गरेको निर्देश चित्त बुझेन, यसमा कानुन यो कुरा व्याख्या गर्नुपर्थ्यो गरेन भनेर पुनरावलोकन गर्यो भने जुन न्यायाधीशले निर्णय गरेको छ उही न्यायाधीशले हेरेर पुनरावलोकन दिने कि नदिने भनेर निर्णय गरिन्छ।
हजुर
त्यो एउटा बाटो छ।
छ।
तर त्यसले उल्टेर मुद्दा उल्टिने सम्भावना ज्यादै न्यून हुन्छ। सामान्यतया पुनरावलोकन हुँदैन। केही एकाध मुद्दामा अपवादको रूपबाट भएको अवस्था बाहेक पुनरावलोकन हुने अवस्था छैन। तर यति भन्दै गर्दा मैले खालि एउटा कानुनको एउटा बाटो छ कि भनेर एउटा सानो त्यान्द्रोसम्म देखाइदिएको।
हजुर
अब के भन्नु पऱ्यो भने अबको दिनमा जे भए पनि अब रवि लामिछाने यो रूपन्देही जिल्ला अदालतमा चलेको सहकारी ठगी र सङ्गठित अपराधको मुद्दाको टुङ्गो नलाग्दासम्म अन्त्य फैसला हुँदा उनी थुनेमा बसेर मुद्दाको प्रपक्ष गर्नुपर्छ।
तर रविको 7वटा जुन पछिल्लो मिडियाबाट नै आयो, पत्र पत्रिकाहरूमा पनि आयो, 7वटा गल्ती चाहिँ सर्वोच्च अदालतले त देखे, त्यो गल्ती त्यो आधार चाहिँ
दलले 7वटा आधार थुनामा राख्नुपर्ने आधार चाहिँ 7वटा आधार दिएका थिए।
हजुर, त्यो आधारमा चाहिँ रविकोबाट नै निकालेको आधारहरूमा पनि उहाँकै वकिलहरूले निकालेको आधारमा पनि सहकारीको सदस्य छैनन्, यसमा पनि अदालत बोलेन भनियो। अनि त्यसपछि नारायण पहराईले, अहिले नारायण पहराईले नै के भन्नुभयो भने हे भगवान्, ए पशुपतिनाथ, मैले गरेको यो यस्तो गल्ती भएको छ, मैले रविलाई दिएकै थिएन तर सर्वोच्चले चाहिँ यसरी दियो, मेरो नामै गरेर त्यहाँ नारायण पहराईकै नाम गरेर गरिएको छ भनेर अहिलेको जुन उजुरीकर्ताले पनि बोलिरहेको अवस्था छ। यस्तो बोलिरहँदाखेरि पछि उजुरीकर्ता र अनि जुन प्रतिवादी रविलाई बनाइएको छ, यसमा के हेरफेर आउला सर यो?
अब आउँदैन। अब एउटा कुरा के भने हामी सर्वोच्च अदालत भनेको माथिल्लो तहको अदालत हो।
हजुर
जुन आदेश भयो त्यो आदेशलाई हामी सम्मान गर्नुपर्छ।
हजुर
भला हामी विधिशास्त्रीय रूपबाट, एकाडेमिक रूपबाट त्यसलाई विश्लेषण गरेर असहमति जनाउन सक्छौँ, तर त्यसलाई मान्नै पर्छ, त्यो कानुन हो।
हजुर हजुर,
अब जहाँ तक जुन 6-7वटा आधार लिए कि उनीले सहकारीबाट गोर्खा मिडियामा आएको पैसालाई चलाएका हुन्, चेक चलाएका हुन्, त्यहाँ केही पैसा उनले सहकारीबाट पैसा लिएर नै सहकारीको सेयर किनेका छन्, त्यहाँ दोषी छन्।
चलाए।
उनले विभिन्न चेकहरू काटिदिने व्यक्तिलाई पैसा दिएका छन्, पैसा आयो भन्ने कुरा उनलाई थाहा छ र उनी कम्पनी सञ्चालनमा कम्पनीमा सुरुदेखि नै संलग्न छन् भनेर जुन आधार दिएर उनी अहिले तत्काल थुन्ने प्रयोजनको लागि है,
हजुर
थुन्ने प्रयोजनको लागि तत्कालै निर्दोष हो भन्न सक्ने अवस्था नदेखेको हुनाले थुनामा राखेर पूर्वपक्ष गर्नु भनेर आदेश गर्यो।
हजुर,
एउटा कुरा तपाईँले क्लियर के हुनुहुन्छ भने केही मान्छेहरूमा केही कन्फ्युजन छ भने जब सर्वोच्च अदालतले पनि केही न केही दोषी हो भनेर कहीँ कसुर गरेको देखिन सक्ने अवस्था भनेर जब आदेश गरेर उनीलाई थुनामा राख्यो भने त उनीले दोषी देखिहाल्यो नि। भोलि जिल्ला अदालतले फैसला गर्दा त ए निर्दोष हो भने त कहाँ हेर्छ दोषी नै हुन्छ भनेर जुन एउटा शङ्का राखेर भनेका छन् भने त्यो
अब मान्छेले भनिरहेको छ सर्वोच्चले नै अब गरेको, अब रविको फैसला भयो, दोषी नै भयो, अब जेले जाने भयो भन्ने
भयो। अरे भोलि जिल्लाले गरे पनि त्यो फैसलाको चाहिँ के सर्वोच्च अदालत बनाएको धारणालाई चाहिँ काट्न सक्दैन भन्ने जुन छ त्यो गलत हो, त्यो होइन। कानुनी हाम्रो कार्यविधि कानुन, हाम्रो सबै कानुनी व्यवस्था, फौजदारी न्यायको सिद्धान्त र को सबै हिसाबले त्यो सोचाइ गलत हो। के कुरा हो भने यो केवल थुनछेक प्रयोजन सक्दैन। के प्रयोजनको लागि यो बोलियो? थुनामा राख्ने कि तारिखमा राख्ने भन्ने छ।
थुनचेकको लागि मात्रै तारिखमा राख्ने,
यो कुन प्रयोजनको लागि गरेको होइन। कुन प्रयोजनको लागि भने तिमी दोषी छौ कि निर्दोष भन्ने प्रयोजनको लागि भनेको होइन।
अझै पनि निर्गोल छैन यसको केही।
होइन, आजको दिनसम्म रवि मात्रै होइन, कुनै पनि व्यक्ति जो व्यक्तिलाई फौजदारी मुद्दा लाग्छ, क्रिमिनल केस लगाएर मुद्दा दायर गरेर मुद्दा थुनामा छ या तारिखमा छ भने त्यो मुद्दा लाग्दैमा त्यो व्यक्ति दोषी हो भनेर करार गर्न मिल्दैन।
हजुर हजुर,
संविधान, कार्यविधि कानुन, फौजदारी कानुन र संविधानले के भन्छ भने कुनै पनि व्यक्तिलाई कसुर लाग्दैमा अदालतले दोषी हो भनेर करार नगरेको अवस्थासम्म मुद्दा चल्दै गरेको अवस्थामा उसलाई चाहिँ दोषी भन्नु ऊ निर्दोषी मान्नुपर्छ।
जस्तै अघि मैले एउटा प्रश्न, हजुर
मुद्दा चलाउने नै दोषी होइन। आज त्यसैले रवि लामिछानेजी भनौँ, छविलाल जोशी भनौँ, अरू प्रतिवादीहरू जुन छन् सहकारीमा मुद्दासम्म दायर भएको हो, फैसला भइसकेको छैन, त्यो मुद्दा दायर भएको हुनाले उनीहरू अभियोग चाहिँ हुन्, कसुरदार होइनन् भनेर भन्यो।
हजुर, होइन, दोषी होइनन् होइन सर?
होइन, हुनु किनभने म यति पनि उदाहरण दिन चाहन्छु तपाईँलाई, कतिपय मुद्दा मैले देखेको छु अदालतले थुनछेक प्रयोजनको लागि थुनामा राख्छ, 2 वर्षपछि मुद्दा गर्न जान्छ, जिल्लामा थुनामा राखेको मान्छे सफाइ पारेर बाहिर निक्लेको छ।
हजुर हजुर, छ, त्यो त धेरै देखिएको छ,
त्यहाँ थुनछेक गर्दा चाहिँ कसुर देखिने सम्भावना देखियो, तत्काल प्राप्त प्रमाणबाट भनेर थुनामा बस्यो, तर जिल्लामा चाहिँ फैसला गर्दा चाहिँ ऊ सफाइ पायो।
थुनचेकमा हाल्यो।
कतिपय अवस्थामा थुनछेक प्रयोजनमा तारिखमा छोड्यो, थुनामा परेन, तत्काल प्राप्त प्रमाण र कसुरदार देखिने अवस्था नदेखेको हुनाले थुनाको प्रयोजनको लागि चाहिँ उनलाई चाहिँ तारिखमा राखिएको छ भन्यो।
हजुर हजुर हजुर
1 वर्ष या 2 वर्षपछि चाहिँ अदालत फैसला गर्दा थुनामा तारिखमा बसेको मान्छेलाई दोषी करार गरेर फैसला गरेको पनि छ। थुनामा रहेको मान्छे निर्दोष भएको छ, तारिखमा बसेको मान्छे थुना भएको छ।
हजुर,
यो कानुनी मान्य सिद्धान्त हो। त्यसैले थुनछेक प्रयोजनमा कुनै व्यक्ति थुनिनु या तारिखमा बस्नुले उसले भोलि उसको कसुर पुष्टि हुने वा नहुने आधार बन्न सक्दैन।
जस्तै सर अब म एउटा अन्तिम अलि एउटा प्रश्न सोध्छु हजुरलाई। जस्तै जाहेरीकर्ताले दिएको छ नि सर, उजुरी दिएका छन् जुन होइन, त्यो प्रहरीमा त्यो जाहेरी दिएको छ, जाहेरीकर्ताहरू भटाभट आए, लगभग 4 जना जति जाहेरीकर्ताहरू आए, मैले रवि विरुद्ध दिएको होइन तर प्रहरीले चाहिँ त्यसलाई तोडमोड गरेर रवि विरुद्ध लेखियो भनेर अहिले लेखिएको अवस्था छ। र अब जुन सर्वोच्चले गर्ने बेलामा पनि नारायण पहराईको योमा यस्तो गरेर गर्दाखेरि रवि दोषी देखेको कारणले गर्दाखेरि अब उसलाई पूर्वपक्षमै रहेर गर्नुपर्ने भन्ने आदेश आयो।
र सर यो पछिल्लो जिल्ला अदालत जुन अहिले उच्च अदालतमा पुगेको छ, उच्च अदालतमा जाहेरीकर्ताले मलाई चाहिँ हामीलाई चाहिँ होस्टाइल जस्तो बनाएर यस्तो गरियो भनेर तिनीहरूले बकपत्र चेन्ज गर्न सक्ने अवस्था छ सर यो?
ट्याक्कै त भन्नुभयो। हाम्रा सर्वसाधारण भुइँ मान्छेहरूले के बुझिरहेका छ भने कसैले जाहेरी दरखास्त दिएर मुद्दा चल्यो भने त्यो दोषी हो, किन जाहेरी परे उनीहरूले दोषी हो र भोलि दोषी पनि हुन्छ।
हजुर हजुर
तर भोलि मुद्दा चल्दै गएर जाहेरीवालाले होइन मैले ऊ दोषी होइन भने फिर्ता लियो भने निर्दोष हुन्छ भने जुन सर्वसाधारणले बुझेका छन् समझ, उहाँहरूले सामान्य रूपबाट बुझ्नु यसो हेर्दा हो जस्तो लाग्छ।
हजुर
तर कानुनी र हाम्रो कानुन, हाम्रो कानुनी पद्धति, हाम्रो चाहिँ फौजदारी सिद्धान्त छ, त्यसले त्यो भन्दैन।
हजुर
कानुनले के भन्छ भने जाहेरी दरखास्त भनेको कसैलाई अभियोग लगाएर मुद्दा चलाउने, अभियोग करार गर्ने माध्यम होइन।
हजुर
जाहेरी दरखास्त भनेको कुनै घटना कसुर घटेको छ, यो कसुरमा त्यो व्यक्ति पनि संलग्न जस्तो आशंका लाग्छ है, अनुसन्धान गरी पाऊँ भन्ने निवेदन हो।
हजुर
कसैलाई पोलेको चाहिँ आशंका गरेको त्यसले सुन्नुहोस् है।
तर हजुर सर हजुर
अब यसरी चाहिँ गरिसकेपछि जाहेरीबाट मुद्दा चल्छ, अगाडि बढ्छ, अनुसन्धान सुरु हुन्छ। एउटा कुरा के मान्नु, कहीँ जाहेरीबाट कसैलाई तोकेर किटानी गरेर जाहेर दियो, यसले कसुर गरेको हुनसक्छ भनेर भोलि अनुसन्धान प्रमाण बुझ्दै जाँदा जाहेरीमा उल्लेख भएको व्यक्ति चाहिँ कसुरमा संलग्न भएको प्रमाण देखिएन।
हजुर हजुर
तर जसलाई जाहेरीमा तोकेकै छैन, अनुसन्धान गर्दै जाँदा जब प्रमाणले तानिँदै जाँदा कुनै व्यक्ति चाहिँ अभियोगमा लागेको देखिन्छ भने त्यो व्यक्तिको नाममा मुद्दा चल्छ, भला उसको नाम जाहेरीमा आएको छैन।
हजुर
जो जाहेरीमा आएको व्यक्ति छ उसको मुद्दा नचल्न पनि सक्छ। त्यसैले जाहेरी भनेको कुनै घटना घट्यो भन्ने कुरा जानकारी दिने एउटा लिखित माध्यममा चाहिँ हो, कसैलाई निर्दोष या दोषी भनेर करार गर्ने माध्यम होइन। साथसाथै अब जो जाहेरी दिइसकेपछि जाहेरवाला के हुन्छ भने सरकारी वकिलको चाहिँ साक्षीको रूपमा रहन्छ।
हजुर हजुर हजुर
अब उसले जाहेर गर्यो, यदि उसले यो जुन कुरा भनेको छ, मैले चाहिँ रविलाई मैले त जाहेर गरेँ, मैले सहकारीमा पैसा राखेको थिएँ, सहकारीमा पैसा मागेर दिएनन्, मेरो पैसा चाहिँ सहकारीका व्यक्तिहरू मिलोमतो गरेर ठगी गरे, ठगी गर्नेलाई कारवाही गरी पाऊँ र मेरो पैसा पनि फिर्ता पाऊँ भनेर दिए भयो, कहिले तोकेको छैन नि त।
हजुर हजुर
अब त्यो जाहेरी दिने व्यक्तिलाई अब अदालतमा गएर जुन कुरा अहिले भनेका छन् त्यो कुरा अदालतमा गएर बकपत्र दिनुपर्छ, ऊ त साक्षी हो नि त।
हजुर साक्षी हो
यो व्यक्तिले गरेर भरे यही कुरा चाहिँ जबसम्म अदालतमा जबसम्म
जुन प्रतिवादी बनाइएको छ त्यो जतिजना प्रतिवादी बनाएका छन् तिनीहरूले बकपत्रमा यो कुरा बताउनु पर्ने अवस्था।
बोल्नु पर्ने, बोलेन भने प्रमाण लाग्दैन।
हजुर
त्यसैले भोलि जाहेरी दिने होइन, म जाहेरीमा फिर्ता लिन्छु मैले भनेको कुरा होइन भने कुनै अर्थ राख्दैन।
भनेपछि बकपत्रमा मैले यो उहाँलाई तोकेर दिएको होइन भन्यो भने यो त केसहरू धेरै देखिएको अवस्था छ
त्यस हो त्यो बकपत्र गरिसकेपछि फेरि एकैचोटि बकपत्र दिएर सफाइ पाउने पनि होइन। यो त केही प्रमाणको एउटा आधार हो, त्यतिले मात्र होइन, अरू धेरै प्रमाण दोषी वा निर्दोष हो भन्ने बाहेक यो जाहेरीको दरखास्तमा भएको साक्षी बाहेक अरू धेरै प्रमाणले पुष्टि गर्नुपर्छ।
होइन, केही समय लाग्छ।
किनभने फौजदारी मुद्दामा
हजुर
कसैलाई दोषी गराउनु भनेको चाहिँ गम्भीर हो नि त, धेरै गम्भीर विषय नि, त फट्टा होस् त जेल जानुपर्छ नि, यस्तो गम्भीर सङ्गीन आरोप लगाएर दोषी ठहराउनुको लागि सानोतिनो प्रमाण पुग्दैन।
गम्भीर चिज हो। हजुर
त्यसैले फौजदारी न्याय, फौजदारी कानुन के भन्छ भने कुनै व्यक्तिलाई दोषी ठहर गराउनलाई अदालतले प्रमाण बुझ्दाखेरि उसले निर्णय गर्नु भनेको बियोन्ड रिजनेबल डाउट, शङ्कारहित तौरबाट त्यो पर्टिकुलर व्यक्तिले कसुरै गरेको हुने प्रमाण हुने पुष्टि हुने अवस्था आएमा मात्र अदालतले दोषी करार गर्नुपर्छ।
हजुर
त्यहाँ 90% दोषी देखिने प्रमाण छ, 10% चाहिँ निर्दोष हुने प्रमाण छ भने 90% दोषी नहोस्, के चाहिँ बियोन्ड रिजनेबल डाउट भएन, 10% त डाउट भयो नि त।
छ। हजुर डाउट भयो,
डाउट भयो, त्यस्तो डाउट छ भने 90%ले चाहिँ दोषी करार भने 10% डाउट छ भने त्यस्तो अवस्था पनि दोषी बनाउनु हुँदैन भन्छ। अर्को त यो कानुनको अर्को सर्वमान्य सिद्धान्त, फौजदारी न्यायको सिद्धान्त के भने बरु 9वटा दोषी छुट्नुपर्छ भने छुटोस्, त्यो समाजले सहन सक्छ, तर 9वटा दोषीलाई फसाउनु पर्छ या 9वटा दोषी नछुटोस् भन्ने आधारका लागि निर्दोष व्यक्तिलाई एउटा दोषीलाई सजाय दिनु हुँदैन।
अदालतको कानुनको फौजदारीको मुद्दा अनुसार छुटोस् सक्छ।
या एउटा व्यक्तिलाई सजाय दिँदा भइहाल्यो नि, 9जना त त्यो जेलमा आउँछन् भन्नु हुँदैन। प्रमाण फौजदारी न्याय यति छ कि व्यक्तिको व्यक्ति स्वतन्त्रता चाहिँ लाउने आरोपलाई त्यति हल्लुङ्गोबाट नलिऊ, बरु 9जना छुट्नुपर्छ भने छुटोस्, एउटा निर्दोष नपरोस्।
हजुर हजुर छुटोस्।
त्यसैले व्यक्तिहरूलाई चाहिँ को स्वतन्त्रता, व्यक्तिको हैसियत, व्यक्तिको चाहिँ उसको क्षमता या व्यक्तिको चाहिँ मान्यता त्यति महत्त्वपूर्ण हो भनेको हुनाले अहिलेको जुगमा कुनै पनि व्यक्तिलाई अभियोग लाग्दैमा दोषी हो भन्न हुँदैन। त्यसैले यसमा चाहिँ उनलाई चाहिँ अब प्रमाणले जिल्लाले अब जे फैसला गर्छ त्यही नै हुन्छ।
हस् सर, हजुरले महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।